हाई गाइस, नमस्ते सबैजनालाई। सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। आज चाहिँ च्याटक्क परेर शनिबार म चाहिँ बाबु नलिकन जान आँटेको, अभिभावक भेला अरे आज चाहिँ। अनि उता खै कहाँ हो, ठिमीको पार्टी प्यालेसमा छ अरे। आज चाहिँ त्यहाँ जान आँटेको। आज चाहिँ कुर्ता सुरुवाल लगाएको छु मैले चाहिँ। खै म कस्तो देखेको छु। आज चाहिँ पार्टी प्यालेसमा मिटिङ छ अरे, अनि त्यहाँ जान आँटेको। 11 बजी भनेको थियो, यहीँ 11 बजिसक्यो। नजाने भन्ने कुरा भएको थियो, फेरि जाने भयो अरे कि। अनि फोन गर्नुभएछ, अनि फेरि जाने भयो भनेर भन्नुभयो। अनि त्यही भएर जान आँटेको। कस्तो हुन्छ हेर्दै गर्नु होला, देखाउँदै गर्छु नि त है।
对嘛，明天爬动对嘛。
अशोकको आमा छोरालाई उहाँ उनीहरूले केरा लगिदिउँ भनेर केरा
त्यो के किनेर आएको थियो?
किनेर राखेको छु। अब हेर्नु त, बिहान दिदीले पनि बिर्स्यो, अहिले बाबुले पनि बिर्स्यो। त्यो मान्छेले बोकेको हेर्दाखेरि
किन त यतिमा नि 2 मिनट नि भएको छैन, 5 मिनट जति भयो होला। त्यति पनि बबेड आयो भने दिनभरिको।
मैले त टाढा यात्रा गर्नै सक्दैन नि। म घर माङ्खा पुग्दाखेरि मेरो होस झन्डै बेहोस, कसम ढुकढुकी चाहिँ ती बेला।
मलाई टाढै जाँदा चाहिँ अलि गाह्रो हुन्छ। त्यही नि बोल्ने मान्छे भयो भने त हुँदैन, एक्लै चुप लाएर बस्ने मान्छे भयो भने चाहिँ।
मैले त मलाई कसम म पानी मात्र खाएर पुगेको छु।
भगवान्, मलाई त्यस्तो बित्ति त हुँदैन है।
आमै आङी नामी सिधै लबला को तेरो हाम्रो वडा अध्यक्ष छ नि के पो भने आमै त्यो त्यो अङ्कललाई थाहा छ।
अँ, तेजबहादुर।
आमै आमै ओ नानी तिमी नआऊ अब। के एकैचोटि 5-6 वटा ट्याब्लेट खाएर आऊ भन्नुहुन्थ्यो क्या।
आमै, मरिहाल्छ नि मान्छे त्यस्तो ओभरडोज भएपछि।
मैले ट्याब्लेटै दुईवटा खाएको अझ त्यो दिनमा।
हट्ट।
मलाई त नजिक नजिक त केही हुँदैन।
यो अनामा त
खै
यहाँबाट।
कार्यक्रम चाहिँ बल्ल बल्ल सक्या जस्तो भए जस्तो छ। खै सक्या हो कि नसक्या हो, सक्या होला। हामीले चाहिँ मुत आएर अनि सकेको जस्तो छ। अब हामी घर फर्किन्छौँ होला। 3 घन्टा जति रमाइलो त खै रमाइलो के भनौँ, झ्याउ लाग्दो भएर भन्नु मिल्दैन। ठिकै छ, कुराहरू सिक्यो। कस्तो हुन्छ अहिले चाहिँ टोइलेट हिँडेको। भिडियो चाहिँ खै कस्तो कस्तो भएछ त्यही पनि हाल्छ। हिजो चाहिँ एडिट उयो गर्न इन्ड गर्नै भ्याएन छ, इन्डै गरेन छ। आयो सबैजनालाई मनपर्छ होला, मन पऱ्यो भने। मैले चाहिँ हिजो चाहिँ के सिक्यो भने चाहिँ अलिअलि खै के न ठिकै छ, त्यस्तै हो। अभिभावकले बुझ्नुपर्ने कुरा चाहिँ 3 तारिक मिटिङ बस्नुपर्ने, अनि मोबाइल धेरै चलाउन नदिने भन्ने कुराहरू सिक्यो हिजोको मिटिङले चाहिँ। ठिकै छ। अब I hope सबैजनालाई मन पराउनुहुन्छ होला। मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला भन्दै बाई बाई।